नमस्कार, कोनिचिवा। आज हामी लेसन 6 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ ताबेमास। ताबेमास भनेको खानु, खानुलाई चाहिँ ताबेमास भनिन्छ। अर्को छ नोमिमास। नोमिमास भनेको पिउनु, पिउनुलाई चाहिँ नोमिमास भनिन्छ। अर्को छ सुइमास। सुइमास भनेको चाहिँ चुरोट पिउनु, चुरोट पिउनुलाई सुइमास भनिन्छ। अर्को छ मिमास। मिमास भनेको हेर्नु, हेर्नुलाई चाहिँ मिमास भनिन्छ। अर्को छ किकिमास। किकिमास भनेको सुन्नु, सुन्नुलाई किकिमास भनिन्छ। अर्को छ योमिमास। योमिमास भनेको पढ्नु, पढ्नुलाई चाहिँ योमिमास भनिन्छ। अर्को छ खाकिमास। खाकिमास भनेको लेख्नु, लेख्नुलाई चाहिँ खाकिमास भनिन्छ। अर्को छ खाइमास। खाइमास भनेको किन्नु, किन्नुलाई चाहिँ खाइमास भनिन्छ। अर्को छ तोरीमास। तोरीमास भनेको फोटो खिच्नु, फोटो खिच्नुलाई चाहिँ तोरीमास भनिन्छ। अर्को छ सिमास। सिमास भनेको गर्नु, केही कुराहरू अथवा केही काम गर्नु भन्दा सिमासको प्रयोग हुन्छ। अर्को छ आइमास। आइमास भनेको चाहिँ भेट्नु, भेट्नुलाई आइमास भनिन्छ। अर्को छ गोहान। गोहान भनेको खाना, खानालाई चाहिँ गोहान भनिन्छ। अर्को छ आशा गोहान। आशा गोहान भनेको बिहानको खाना, बिहानको खाना भन्नुपर्दा आशा गोहान भनिन्छ। अर्को छ हिरु गोहान। हिरु गोहान भनेको दिउँसोको खाना, दिउँसोको खानालाई चाहिँ हिरु गोहान भनिन्छ। अर्को छ बान गोहान। बान गोहान भनेको बेलुकाको खाना, बेलुकाको खानालाई चाहिँ बान गोहान भनिन्छ। अर्को छ पान। पान भनेको रोटी, रोटीलाई चाहिँ पान भनिन्छ। अर्को छ ताबाको। ताबाको भनेको चुरोट, चुरोटलाई चाहिँ ताबाको भनिन्छ। अर्को छ निकु। निकु भनेको मासु, मासुलाई चाहिँ निकु भनिन्छ। अर्को छ साकाना। साकाना भनेको माछा, माछालाई साकाना भनिन्छ। अर्को छ यासाई। यासाई भनेको सागसब्जी, सागसब्जीलाई चाहिँ यासाई भनिन्छ। अर्को छ कुदामोनो। कुदामोनो भनेको फलफुल, फलफुललाई चाहिँ कुदामोनो भनिन्छ। अर्को छ मिजु। मिजु भनेको पानी, पानीलाई चाहिँ मिजु भनिन्छ। ओच्या। ओच्या भनेको ग्रिन टी, ग्रिन टीलाई चाहिँ ओच्या भनिन्छ। अर्को छ कौच्या। कौच्या भनेको ब्ल्याक टी, ब्ल्याक टीलाई चाहिँ कौच्या भनिन्छ। अर्को छ क्युन्यु अथवा मिरुकु। क्युन्यु अथवा मिरुकु भनेको दुध, दुधलाई चाहिँ क्युन्यु अथवा मिरुकु भनिन्छ। अर्को छ ओसाके। ओसाके भनेको रक्सी, रक्सीलाई चाहिँ ओसाके भनिन्छ। अर्को छ बिरु। बिरु भनेको बियर, बियरलाई चाहिँ बिरु भनिन्छ। अर्को छ जिउसु। जिउसु भनेको जुस, जुसलाई चाहिँ जिउसु भनिन्छ। अर्को छ रेपोतो। रेपोतो भनेको रिपोर्ट, रिपोर्टलाई चाहिँ रेपोतो भनिन्छ। अर्को छ मिसे। मिसे भनेको पसल, पसललाई चाहिँ मिसे भनिन्छ। अर्को छ रेसुतोरान। रेसुतोरान भनेको रेस्टुरेन्ट, रेस्टुरेन्टलाई रेसुतोरान भनिन्छ। अर्को छ निवा। निवा भनेको बगैँचा, बगैँचालाई चाहिँ निवा भनिन्छ। अर्को छ बिदोओ। बिदोओ भनेको भिडियो, भिडियोलाई चाहिँ बिदोओ भनिन्छ। एइगा। एइगा भनेको फिल्म, पिक्चर, फिल्मलाई चाहिँ एइगा भनिन्छ। अर्को छ तेनिसु। तेनिसु भनेको टेनिस, टेनिसलाई चाहिँ तेनिसु भनिन्छ। अर्को छ साक्का। साक्का भनेको फुटबल, फुटबललाई चाहिँ साक्का भनिन्छ। अर्को छ सिउकुदाई। सिउकुदाई भनेको होमवर्क, होमवर्क अथवा गृह कार्य, गृह कार्य भन्नुपर्दा सिउकुदाई भनिन्छ। अर्को छ ओहानामी। ओहानामी भनेको पिकनिक, पिकनिक भन्नुपर्दा ओहानामी भनिन्छ। अर्को छ च्योतो। च्योतो भनेको एकछिन अथवा अलिकति, एकछिन अलिकति भन्नुपर्दा च्योतो भनिन्छ। अर्को छ नानी।
नानी भनेको के, के भन्नुपर्दा नानी भनिन्छ। अर्को छ तेगामी। तेगामी भनेको चिठी, चिठीलाई चाहिँ तेगामी भनिन्छ। अर्को छ इचुमो। इचुमो भनेको सधैँ, सधैँ भन्नुपर्दा इचुमो भनिन्छ। अर्को छ तोकिदोकी। तोकिदोकी भनेको कहिलेकाहीँ, समटाइम, समटाइम भन्नुपर्दा चाहिँ तोकिदोकी भनिन्छ। अर्को छ सोरेखारा। सोरेखारा भनेको त्यसपछि, त्यसपछि भन्नुपर्दा सोरेखारा भनिन्छ। अर्को छ इ देस्ने। इ देस्ने भनेको राम्रो छ नि, राम्रो छ। अर्को छ ज्या माता आसिता। ज्या माता आसिता भनेको भोलि फेरि भेटौँला है, भोलि फेरि भेटौँला भन्दा ज्या माता आसिता भनिन्छ। जी, जी भनेको बजे। अब हामी कति बजेलाई के भन्छ त्यसलाई पनि हेर्छौँ। नान्जी भनेको कति बज्यो, बुन अथवा पुन भनेको मिनेट र नानपुन भनेको चाहिँ कति मिनेट भयो। इचिजी, इचिजी भनेको 1 बजे, 1 बजे भन्नुपर्दा इचिजी भनिन्छ। अर्को छ निजी। निजी भनेको 2 बजे, 2 बजे भन्नुपर्दा निजी भनिन्छ। अर्को छ सान्जी। सान्जी भनेको 3 बजे, 3 बजेलाई चाहिँ सान्जी भनिन्छ। अर्को छ योजी। योजी भनेको 4 बजे, 4 बजेलाई चाहिँ योजी भनिन्छ। अर्को छ गोजी। गोजी भनेको 5 बजे, 5 बजेलाई चाहिँ गोजी भनिन्छ। अर्को छ रोकुजी। रोकुजीलाई चाहिँ 6 बजे भनिन्छ, 6 बजे भन्नुपर्दा रोकुजी भनिन्छ। अर्को छ सिचिजी। सिचिजी भनेको 7 बजे, 7 बजेलाई चाहिँ सिचिजी भनिन्छ। अर्को छ हाचिजी। हाचिजी भनेको 8 बजे, 8 बजेलाई चाहिँ हाचिजी भनिन्छ। अर्को छ कुजी। कुजी भनेको 9 बजे, 9 बजे भन्नुपर्दा कुजी भनिन्छ। जिउजी। जिउजी भनेको 10 बजे, 10 बजे भन्नुपर्दा जिउजी भनिन्छ। जिउ इचिजी। जिउ इचिजी भनेको 11 बजे, 11 बजे भन्नुपर्दा जिउ इचिजी भनिन्छ। अर्को छ जिउ निजी। जिउ निजी भनेको 12 बजे, 12 बजे भन्नुपर्दा जिउ निजी भनिन्छ। इचिजी भनेको 1 बजे, निजी भनेको 2 बजे, सान्जी भनेको 3 बजे, योजी भनेको 4 बजे, गोजी भनेको 5 बजे, रोकुजी भनेको 6 बजे, सिचिजी भनेको 7 बजे, हाचिजी भनेको 8 बजे, कुजी भनेको 9 बजे, जिउजी भनेको 10 बजे, जिउ इचिजी भनेको 11 बजे, जिउ निजी भनेको 12 बजे। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।